हामी यो 13वटा समष्टिमा गर्ने हाम्रो प्लान थियो, तर कारणवश अध्यक्षको परिवारमा उहाँको दुईटा मृत्यु भयो, यसले गर्दाखेरि अलिकति यो अहिलेको लागि स्थगित भइरहेको छ। अब यो 6 महिनामा हामीले यति नै गर्नु सक्यो, ज्यादा होइन, यति नै गर्नु सक्यो। अब के चाहिँ गर्नुपर्ने रहेछ त? अझै हाम्रो ब्रान्च कमिटी किशोर दाजुलाई जिम्मा दिइरहेको छु, सन्दीप भाइ पनि छ। हाम्रो एउटा टिम भएर यो दार्जिलिङ ब्रान्च चाहिँ पुनर्गठन आजको दिनमा दार्जिलिङ ब्रान्चमा भएको छ, तर 13वटा समष्टिको प्रतिनिधि एक एकजना त्यहाँको प्रेसिडेन्ट मात्रै एउटा एडहक ब्रान्च कमिटी भएको छ। यो ब्रान्च कमिटी चाहिँ पुनर्गठन गर्नुपर्छ अनि यही फेब्रुअरीभित्र यो ब्रान्च कमिटी चाहिँ पुनर्गठन गर्ने। अनि समष्टिको कतिजना समष्टिले मलाई 3 जनाको नाम दिइसकेको छ किशोर दाजुले फोन गरेर, तर कतिवटा समष्टिले उहाँहरूको 3वटा नाम हरेक समष्टिबाट दिने बाँकी छ। उहाँहरूले पनि सोचेर बुझेर पुरानो मान्छेहरू जो जो थियो उहाँहरूलाई पनि नबिर्सेर उहाँहरूको नाम पठाइदिने, यही महिनाभित्र यो ब्रान्च गर्नुपर्छ। अनि हाम्रो जतिजना 13वटा दार्जिलिङको समष्टि प्रेसिडेन्टहरूलाई म फेरि बिन्ती गर्छु कि हाम्रो जुन चाहिँ जग्गामा धेरैवटामा त छ, जस्तै बिजनबारीको यहाँ दाजुले भन्नुभयो, यहाँको शाखा प्रशाखा कतिवटा गठन भएको छ, तर कुन कुन समष्टिमा आजसम्म शाखा प्रशाखा जुन चाहिँ भएको छैन, यो चाहिँ छिटोभन्दा छिटो यो गरिदिने भनेर म एउटा बिन्ती गर्छु। अनि सदर 1, सदर 2 साथै घुम र लेबोङमा जतिवटा हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एरिया पर्छ त्यहाँको वार्ड कमिटी पनि छिटोभन्दा छिटो गरिदिने भन्ने मेरो एउटा बिन्ती छ। जीएनएसएफ को पनि सोसल काम भाइहरू आएर मसँग भेट्दैछ, यो जीएनएसएफ को पनि सोसल कामहरू थाल्नुपर्छ। यहाँ जीएनडब्लु को प्रेसिडेन्टसँग हामी बात गरेको थियौँ कि अब यो ड्राई सिजनमा आउँदाखेरि एरिया एरियामा वार्ड वार्डमा जहाँ पानीको दुःख हुन्छ हाम्रो दिदीबहिनीहरूको, त्यो चाहिँ घर घरमा गएर हामीले अलिकति भए पनि एउटा सोसल काम गरेर पानी हामीले दिनु सक्यौँ भने घर घरमा त्यो एउटा राम्रो कुरा हो, एउटा राम्रो सन्देश जान्छ। आजको दिन जीएनएलएफ पावरमा छैन, कुनै सत्तामा छैन, तर पनि हामीले हाम्रै घरकै पैसा सङ्गठनकोबाट 10-10 रुपियाँ 20-20 रुपियाँ गरेर पनि यो सोसल वर्क गरेको राम्रो कुरा हो। किनभने जनताले बुझ्छ कि उहाँहरू सत्तामा नभएर त यस्तो काम गर्दैछ, सत्तामा भोलिको दिन आयो भने उहाँहरूले अझै के के चाहिँ काम गर्छ भनेर उहाँको भित्र पनि एउटा माया, एउटा विश्वास बस्छ भन्ने हाम्रो सोच विचार छ। अनि म सुरज यहाँ आउनु भइरहेको छ साथी युथको, यो महिनाभित्रमा तपाईँहरूले पनि एउटा युथको सभा नभए एउटा जनसभा तपाईँहरूले दार्जिलिङ नभए कुनै यो 13वटा समष्टिमा राखिदिनु भयो भने अति नै राम्रो हुन्थ्यो। अब आज फर्स्ट यो समष्टि 13वटा समष्टिमा आज मात्रै बिजनबारीको एउटा समष्टि सभा भयो। यो समष्टि सभा 13वटै समष्टिमा यो सभा भएको चाहिँ अति नै उत्तम हुन्थ्यो। अनि लेबोङको कमिटीसँग म भेट गरेको थिएँ, बिजनबारी आज यहाँ समष्टि मिटिङ भयो। अब छिट्टै लेबोङमा पनि तपाईँहरूले एउटा समष्टि सभा राखेर हाम्रो अग्रिम नेताहरूलाई हाम्रो कुन चाहिँ जीएनएफ पार्टी कुन चाहिँ लाइन कुन चाहिँ उद्देश्यमा हिँड्नुपर्छ भन्ने तपाईँहरूले उहाँलाई पनि एउटा निम्तो गर्नु। अब अझै के चाहियो हामीलाई दार्जिलिङमा? म हाम्रो यो माग दार्जिलिङ ब्रान्चको एउटा माग चाहिँ के छ भन्दाखेरि प्रेसिडेन्ट अध्यक्ष मोहन घिसिङ यो 13वटै समष्टिमा जुन चाहिँ छोडिएको छ।
13वटा समष्टिमा चाहिँ उहाँले पाउगस्त गरेर भ्रमण गरिदियोस्, किनभने यो भ्रमणले गर्दाखेरि हामीले धेरै आम जनता जो चाहिँ पार्टी पोलिटिक्समा झन्डा लिएर जो हिँड्दैन, तर उहाँ घर आँगनमा आइदिँदाखेरि आम जनताकोमा एउटा माया, जुनै ठाउँमा जाँदाखेरि पनि कथा के हुन्थ्यो भन्दाखेरि सुभाष घिसिङ यो आँगनमा आएको थियो, यो बाटो थिएन, यहाँ पानी थिएन, यहीँ उहाँ आएर मकै खाएर चिया खाइदिन गएको, यहाँ कसले आजसम्म काम नगरेको उहाँले गरिदिएको थियो भन्ने यस्तो माया जागेर आउँछ। सो दार्जिलिङ ब्रान्चको तर्फबाट हाम्रो माग हाम्रो प्रेसिडेन्टलाई कि तपाईँ छिटोभन्दा छिटो यो 13वटा समष्टिमा तपाईँले फेरि तपाईँको भ्रमण सुरु गरिदिनु भयो भने पार्टीलाई धेरै लाभ हुन्छ।